श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण।
जय श्रीमन्नारायण। ॐ तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतं स्वामी श्रीशुकसूरिपादमधुपं विद्वद्वरं शान्तिदम्। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान पुरुषोत्तमको अत्यन्त प्रिय महिना पुरुषोत्तम मासको पावन अवसरमा हामी श्री बृहन्नारदीय पुराण अन्तर्गतको पुरुषोत्तम मास महात्म्यका व्याजले भगवानका स्वरूप रूप गुणवैभवको सरस अनुभव गरिरहेका छौँ। बडा आनन्दसँग अनुष्ठान चलिरहेको छ, कथारसको पान भइरहेको छ। प्रविधिले हामीलाई विश्वका जुन कुनै कुनामा रहँदा पनि कथारस पान गर्नका लागि सुविधा बनाइदिएको छ। परिपूर्ण भगवानको कृपाले यस प्रकारको पल जीवनमा मिल्दछ। भगवत इच्छा बिना जीवका कुनै पनि कार्यहरू सम्भव छैनन्। भगवानका संकल्पका अधीनमा जगत छ भनेर शास्त्रले निर्णय गर्नुभएको छ। भगवानमा प्रगाढ प्रीति हुनु, भगवानदेखि अतिरिक्त अरू विषयको चिन्तन नहुनु आत्माका लागि मङ्गलदायक हुन्छ। भक्ति मैले गर्ने हो, म आफ्नै पाराले गर्दछु भनेर स्वतन्त्रतया मनमुखी भक्ति गर्न लाग्यो भने उसले लक्ष्य प्राप्त गर्न सक्दैन। जसरी कुनै यानमा, सवारी साधनमा जो चालक छ आधिकारिक, त्यो यानमा बस्यो भने गन्तव्यमा सुरक्षित रूपमा पुग्न सकिन्छ। परन्तु चालकको व्यवस्था गरेर आफै साधन चलाउँछु भनेर एक अनाडी व्यक्ति यात्रा गर्न प्रारम्भ गर्यो, जसलाई सवारी चलाउन आउँदैन, त उसले अवश्य पनि दुर्घटना भोग्नु पर्दछ। त्यसो हुँदा शास्त्रले विधिसँग भक्ति गर्न, विधिसँग भजन गर्न आज्ञा गर्नुभएको छ। कुनै महापुरुषका आज्ञाका अधीनमा भएर उहाँले देखाएका बाटोमा आफूलाई समाहित गरेर भक्ति गर्नु उपयुक्त हुन्छ। त्यसैले गुरुको आवश्यकता हो। भगवानले शास्त्रमा जहाँ कहीँ पनि आचार्यको आवश्यकता जो बताउनु भएको छ, त्यो जीव दुर्घटनामा नपरिकन सुरक्षित गन्तव्यमा पुगोस् भन्नका निम्ति नै हो। कतिपय व्यक्तिले भन्नुहुन्छ, मैले त नारायणलाई नै गुरु मानिसकेको छु, अथवा मैले त रामलाई, कृष्णलाई अथवा अमुक देवतालाई मैले गुरु मानिसकेको छु, कोही मनुष्य विशेषलाई गुरु किन मान्नु? शास्त्र र सज्जनको सङ्गत नगरिसकेपछि यस प्रकारको कुतर्क आउँछ व्यक्तिका जीवनमा। व्यक्तिका मानसपटलमा कुतर्क आउने नै यसै गरी हो। बिना सत्सङ्ग यी विषयहरू बुझ्न सकिन्नन्। हर एक क्षणमा व्यक्तिलाई गुरुको आवश्यकता पर्दछ। ताता, मामा, पापा भन्न सिकाउनका लागि पनि गुरुको आवश्यकता भयो। माता नै गुरु बन्नुभयो, समय विशेषमा पिता गुरु बन्नुभयो, अरू इष्टमित्रहरू पनि गुरु बने, शिक्षकहरू गुरु बने। सबैको आफ्नो कार्यक्षेत्र छ। उनीहरूले जो बालक हो, जो जातक हो, उसलाई सन्मार्गमा हिँडाउनका निम्ति, प्रगति पथमा हिँडाउनका निम्ति प्रयास गरे। त भौतिक व्यवहारमा त यहाँसम्मको गुरुको आवश्यकता शास्त्रले र व्यवहारले सिद्ध हुन्छ भने जो आत्मिक व्यवहार हो, जो अध्यात्मको यात्रा हो, त्यहाँ त आचार्यको अवश्य आवश्यकता रहन्छ नै। त्यसकारणले त्यस्ता ज्ञानानुष्ठान सम्पन्न आचार्यका आज्ञाका अधीनमा भएर भगवानको भजन गर्यो भने जो आधिकारिक चालक हो उसले चलाएको सवारी साधनमा बसेर सुरक्षित यात्रा गर्नु जस्तो हो। त्यो जीवले ब्रह्मरूपी लक्ष्यलाई प्राप्त गर्दछ। त्यसकारणले यी सारा व्रतका विधानहरू, अनुष्ठानका विधानहरू, यी सबै पनि कोही त्यस्ता आचार्यका समीपमा बसेर सुनेर सिकेर विधिसँग गरियो भने भगवानका लागि प्रियकर हुन्छ, भगवानको मुखोल्लास हुन्छ। हामी यही श्रवण गर्दै आइरहेका छौँ। व्रतले व्यक्तिको मानसिक स्थितिलाई ठिक गर्दछ, उसको चिन्तन सन्तुलित हुन्छ, लक्ष्यतर्फ उन्मुख हुन्छ। क्रमशः हामीले गत श्रृङ्खलासम्म आइपुग्दा 7 अध्यायहरूलाई श्रवण गरिसकेका छौँ। हामीले के के सुन्यौँ सातौं अध्यायसम्म आइपुग्दा महात्म्यमा एकपटक यसको सार संक्षेप श्रवण गरेर आजको अध्यायमा हामी प्रवेश गर्नेछौँ। प्रथमतः मङ्गलाचरण गर्नुभयो ग्रन्थकर्ताले। तत्पश्चात ऋषिहरूको आगमन नैमिषारण्य भूवैकुण्ठमा अनेक तपस्याका प्रक्रियाहरूलाई अपनाउनुभएका ऋषिहरू अलग अलग स्वरूपका हुनुहुन्थ्यो, अलग अलग विशेषताहरूले युक्त भएका हुनुहुन्थ्यो। उहाँहरूले आउँदै गरेको कलीलाई देखेर कलीबाट कसरी बच्ने, लोकको उपकार कसरी होला, आत्मकल्याण कसरी होला भन्ने चिन्ता गर्नुभएको छ र लामो यज्ञको सङ्कल्प लिनुभएको छ। उसै समयमा सुतजीको आगमन हुन्छ। तीर्थयात्राका क्रमले परस्पर अभिवादन पूजन सम्पन्न भयो सुतजी महाराजको। तत्पश्चात लोक कल्याणका निम्ति सारा शास्त्रको सार सुनाइदिनु भनेर सुतजीलाई ऋषिहरूले जिज्ञासा गर्नुहुन्छ। उस समयमा सुतजीले भगवान नारायण र नारदजीको संवाद ल्याएर कथाको प्रारम्भ गर्नुहुन्छ। भगवान बदरी नारायण उहाँको दर्शनका लागि नारदजी पुग्नुहुन्छ। ऋषिहरूले जिज्ञासा गरे झैँ नारदजीले पनि भगवानसँग गर्नुभयो। भगवानले पुरुषोत्तम देव, पुरुषोत्तम मासका विषयमा बताउनुभयो। नारदजीले जिज्ञासा गर्नुहुन्छ, पुरुषोत्तम नाम गरेका देवता को हुनुहुन्छ, उहाँको महात्म्य के छ, अनि पुरुषोत्तम मास भनेको के हो? 12 महिनाहरू त मैले सुनेको थिएँ, यो अतिरिक्त महिना कसरी आयो? त्यस मासका स्वामी कुन देवता अनि कस्तो फल हो व्रतालुहरूका लागि? जप, पूजा, उपवास इत्यादि कसरी गर्नुपर्छ पुरुषोत्तम मासमा? ती सारा साधनद्वारा कस्ता देवता प्रसन्न हुनुहुन्छ र फल कस्तो प्राप्त हुन्छ साधकलाई, यो पनि कृपा गरेर बताउनुहोस् भनिसकेपछि भगवान नारायणले नारदजीलाई भगवान श्रीकृष्ण र पाण्डवहरूको दिव्य संवाद सुनाउन प्रारम्भ गर्नुहुन्छ। 12 वर्षको वनवास, 1 वर्षको अज्ञातवास जुवामा हारेका पाण्डवहरूलाई सुनाइएको छ। उसैगरी काम्यक वनमा जानुभएको छ, वनवासको समय भएको छ, अत्यन्त दुःख प्राप्त गर्नुभएको छ पाण्डवहरूले। त्यस्ता स्थितिमा समय समयमा भगवान पाण्डवहरूलाई दर्शन दिनका लागि जाने गर्नुहुन्थ्यो। यस समयमा पनि भगवान जानुभयो। पाण्डवहरूको अत्यन्त दयनीय स्थितिलाई देखेर कौरवहरूलाई मार्नका लागि भगवान क्रुद्ध हुनुहुन्छ। त्यो क्रोधले सारा जगत नै ध्वस्त हुने जस्तो भएर पाण्डवहरूले हात जोडेर प्रार्थना गर्नुहुन्छ। विशेष अर्जुनजीले प्रार्थना गरिसकेपछि भगवान शान्त हुनुभयो। मच्छरले दुःख दियो भनेर कसैले पनि घरमा आगो लगाउँदैन। हजुरले जुन क्रोध गर्नुभएको छ दुर्योधन आदि कौरवका प्रति, त्यो क्रोधले सारा विश्व नै जल्न लाग्यो, हजुरका प्रियजनहरू पनि समाप्त हुन्छन्। त्यसकारणले शान्त भई बक्सियोस् भनेर प्रार्थना गरेपछि भगवान शान्त हुनुभयो। अब कल्याणका लागि अर्जुनजीले जिज्ञासा गर्नुहुन्छ। भगवानले पुरुषोत्तम मास सम्बन्धी कथा सुनाउन प्रारम्भ गर्नुहुन्छ। एक समय भगवानका संकल्पले अधिक मास प्रकट भयो। 12 महिनाहरू छन्, वैशाख जेठ आदि गरेका, यिनी सबैका स्वामी छन्, यिनीहरू धन्य छन्। त्यसदेखि अतिरिक्त एउटा महिना प्रकट भयो जसको स्वामी छैन। लता, औषधि, वनस्पति, नदी, नाला, तालाब, उसैगरी समुद्र, पर्वत, ग्राम, नगर सबैका स्वामी छन्, उनीहरू धन्य छन्। स्वामी बिनाको, अधिष्ठाता बिनाको एक महिना तयार भयो। सबैले भन्दिए यो त मासहरूको मल हो, फोहोर हो, यो महिनामा कुनै शुभकर्महरू गर्न हुन्न, यसबाट कुनै फल मिल्दैन, अस्पृश्य हो, यसलाई छुन पनि हुन्न। यस प्रकारले सबैले जब तिरस्कार गरे, अत्यन्त दुःखी भएको अधिक मास रमा वैकुण्ठमा पुग्दछ। भगवान वैकुण्ठनाथले त्यो अधिक मासलाई हात समातेर लिएर जानुहुन्छ गोलोकमा। भगवानसँग उसले वैकुण्ठमा रहँदा रुँदै अनेक उदाहरणहरू पनि प्रस्तुत गरेको थियो। प्रभु, हजुरले त्यस्ता अवस्थामा अमुक भक्तको रक्षा गर्नुभयो, अमुकको रक्षा गर्नुभयो, मलाई भने हजुर किन हेरिरहनु भएको छैन? देवकीलाई रक्षा गर्नुभयो हजुरले, द्रौपदीलाई रक्षा गर्नुभयो, गजेन्द्रलाई रक्षा गर्नुभयो, विषैलो जलबाट गोप र पशुहरूको रक्षा गर्नुभयो, बनडडेलोबाट रक्षा गर्नुभयो, अनेक आपत्तिहरूबाट हजुरले रक्षा गर्नुभयो, परन्तु मलाई भने हजुरले हेर्नु भएको छैन। यदि हजुरले कृपा गर्नुहुन्न भने मेरो अब जीवन रहने छैन, हजुरका अघिल्तिर मरिदिन्छु भनेर जब मलमासले भन्यो, अनि मात्र भगवानले गोलोक लिएर जानुभएको थियो। गोलोकको सुन्दर वर्णन, वहाँ गएर परस्पर वार्ता, गोलोकाधिपतिको भगवानले गर्नुभएको स्तुति, र यो किन दुःखी छ, यो को हो, गोलोकमा त कोही पनि दुःखी हुन्नन्, किन आँसु बगाइरहेको छ भनेर भगवान श्रीकृष्णले भगवान श्री विष्णुलाई सोध्नुहुन्छ। भगवानले सबै उसको उत्पत्तिबाट उसलाई भएको पीडा निवेदन गरिदिनुहुन्छ। हजुरले यसको रक्षा गर्न पर्यो, हजुर उपकारी भइबक्सन्छ, अर्काको दुःख सहन गर्न नसक्ने प्रभु भनेर प्रार्थना गरिसकेपछि भगवान श्रीकृष्णले भन्नुभयो, ठिक छ, तपाईले जसलाई अङ्गीकार गर्नुभयो हे नारायण, उसलाई मैले पनि अङ्गीकार गरेको हो। त्यसो हुँदा हे नारायण, आजबाट मेरो जो उत्तम संज्ञा छ पुरुषोत्तम भन्ने, त्यो यसलाई मैले प्रदान गर्दछु। पुरुषोत्तम हुनका लागि कल्याण गुणहरू, सारा लक्षणहरू हुनुपर्दछ। ती सारा गुणहरू पनि मैले उसैलाई समर्पण गर्दछु। शक्ति पनि उसलाई दिन्छु। यसको स्वामी म आफै बनिदिन्छु। जसले पुरुषोत्तम मासको व्रत गर्दछन् उनलाई धर्म, अर्थ, काम, मोक्ष सबै प्रकारका पुरुषार्थहरू मिल्दछन्। त्यो फल दिन समर्थ हुनेछ यो मास। अब चिन्ता गर्नुपर्ने छैन, यसलाई लिएर जानुहोस् भनेर भगवानले कृपा गर्नुभयो। भगवान लक्ष्मीपति नारायण गरुडजीमा त्यो अधिक मासलाई साथमा लिएर पुनः रमा वैकुण्ठ प्रस्थान गर्नुहुन्छ। यहाँसम्मका कथाहरू हामीले गत श्रृङ्खलासम्म आइपुग्दा श्रवण गर्यौं। अब आजको अध्याय आठौं अध्यायको मूल पाठलाई विधिपूर्वक भगवानमा चित्त लगाएर हामी श्रवण गर्नेछौँ। तत्पश्चात कथासार सुन्नेछौँ। ॐ श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ अष्टमोऽध्यायः। सूत उवाच। नारदः कृतवान् प्रश्नं पुनरेव तपोधनाः। विष्णु श्रीकृष्ण संवादं श्रुत्वा सन्तुष्टमानसः। नारदः कृतवान् प्रश्नं पुनरेव तपोधनाः। विष्णु श्रीकृष्ण संवादं श्रुत्वा सन्तुष्टमानसः। नारद उवाच। वैकुण्ठं गतवति रुक्मिणीशे किं जातं तदनुवद प्रभो मे। वृत्तान्तं हरिसुतकृष्णयोश्च सर्वेषां हितकरमादिपुंसोः। इति सम्प्रश्नसंहृष्टो भगवान् बदरीपतिः उवाच पुनरेवामुं जगदानन्ददं बृहत्। श्रीनारायण उवाच। अथ श्रीरुक्मिणीनाथो वैकुण्ठं गतवान् मुदा तत्र गत्वा धिमासं तं वासयामास नारद। तत्रत्य वसतिं प्राप्य मोदमानो भवत्तदा। मासानामधिपो भूत्वा रमते विष्णुना सह। द्वादशस्वपि मासेषु मलमासं वरं प्रभुः विधाय मनसा तुष्टो बभूव प्रकृतिप्रियः। अथार्जुनमुवाचेदं भगवान् भक्तवत्सलः युधिष्ठिरं च पाञ्चालीं निरीक्षण कृपया मुने। श्रीकृष्ण उवाच। जानेऽहं राजशार्दूल तपोवनमुपागतैः भवद्भिर्दुःखसम्मग्नैर्नादृतः पुरुषोत्तमः। वृन्दावनकलानाथ वल्लभः पुरुषोत्तमः। प्रमादाद् गतवान् मासो भवतां काननौकसां। युष्माभिर्नैव विज्ञातो भयद्वेषसमन्वितैः। गाङ्गेयद्रोणकर्णेभ्यो भयसन्त्रस्तमानसैः। कृष्णद्वैपायनादाप्त विद्याराधन तत्परे। इन्द्रकीलं गतवती बीभत्सौ रणशालिनी। तद्वियोगपरिक्लिष्टैर्न ज्ञातः पुरुषोत्तमः। युष्माभिः किं प्रकर्तव्यम् अदृष्टम् अवलम्ब्यताम्। अदृष्टं यादृशं पुंसां तादृशं भासते सदा। अवश्यमेव भोक्तव्यम् अदृष्टजनितं फलम्। सुखं दुःखं भयं क्षेमम् अदृष्टात् प्राप्यते जनैः। तस्मात् अदृष्टनिष्ठैश्च भवद्भिः स्थीयतां सदा। अथा परं प्रवक्ष्यामि भवतां दुःखकारणं। सेतिहासं महाराज श्रूयतां मन्मुखादहो। श्रीकृष्ण उवाच। पाञ्चालीयं महाभागा पूर्वजन्मनि सुन्दरी मेधावी द्विजमुख्यस्य पुत्री जाता सुमध्यमा। कालेन गच्छता राजन् सञ्जाता दशवार्षिकी। रूपलावण्यललिता नयना पाङ्गशालिनी। चातुर्यगुणसम्पन्ना पितुरेकैव पुत्रिका। वल्लभातीव तेनेयं चतुरा गुणसुन्दरी। लालिता पुत्रवन्नित्यं न कदाचित् प्रलम्बिता। साहित्यशास्त्रकुशला नीतावपि विशारदा। तन्माता स्वर्गता पूर्वं पित्रा सा पोषिता मुदा। पार्श्वस्थालिसुखं दृष्ट्वा पुत्रपौत्रसुखस्पृहा। तर्कयन्ति तदा बाला मामेवं च कथं भवेत्। गुणभाग्यनिधिर्भर्ता सुखदः सत्सुताः कथम्। एवं मनोरथं चक्रे दैवेन ध्वंसितं पुरा। किं कृत्वा किं विदित्वाहं कमुपास्ये सुरेश्वरम्। कं वा मुनिमुपातिष्ठे किं वा तीर्थमुपाश्रये। मम भाग्यं कथं सुप्तं भर्ता कोऽपि न वाञ्छति। पण्डितोऽपि पिता मूढो मम भाग्यवशादहो। विवाहकाले सम्प्राप्ते न दत्ता सदृशे वरे। अध्यक्षाहं सखी मध्ये कुमारी दुःखपीडिता।
नाहं स्वामी सुखाभिज्ञ यथा चालिगणो मम। मम भाग्यवती माता कथं स्वर्गं गता पुरा। एवं चिन्ताकुला बाला मनोरथमहो दधौ। निमग्ना मोहसलिले शोकमोहोर्मि पीडिता। मेधावी ऋषिराजोऽसौ विचचार महीतले। कन्यादाननिमित्तं च विचिन्वन् सदृशं वरं। तादृशं वरमप्राप्य निराशः स्वमनोरथे। सुता स्वकीय भाग्याभ्यां भग्नसङ्कल्पपञ्जरः। अवाप दैवयोगेन ज्वरं तीव्रं सुदारुणं। स्फुटत सर्वाङ्गसम्भिन्न तापज्वाला समाकुलः। श्वासोच्छ्वाससमायुक्तो महादारुणमूर्च्छया। प्रस्खलन् निपतन भूमौ मदिरा मत्तवत् भृशम्। आगच्छन्नेव भवनं सपपात धरातले। यावत् सुता समायाता पितरं भयविह्वला। तावन्मुमूर्षुः सञ्जातो भूसुरस्तामनुस्मरन्। भाविनार्थबलेनैव सहसा जातवेपथुः। कन्यादानप्रसङ्गोत्थ महोत्सवविवर्जितः। अथ प्राचीनगार्हस्थ्यकृतधर्मपरिश्रमात् संसारवासनां त्यक्त्वा हरौ चित्तमधारयत्। सस्मार श्रीहरिं तूर्णं मेधावी पुरुषोत्तमम्। इन्दीवरदलश्यामं त्रिभङ्गललिताकृतिं। रासेश राधारमण प्रचण्ड दोर्दण्डधूराहत निर्जरारे। अत्युग्रदावानलपानकर्तः कुमारिकोत्तारितवस्त्रहर्तः। श्रीकृष्ण गोविन्द हरे मुरारे राधे सदामोदर दीननाथ। मां पाहि संसार समुद्रमग्नं नमो नमस्ते ऋषिकेश्वराय। इति मुनिवचनं निशम्य दूतौ झटिति समाययतुर्मुकुन्दलोकात्। तदनुमृतमुनिं करे गृहीत्वा चरणसरोरुहमीयुरीश्वरस्य। प्राणोत्क्रमणमालोक्य हाहेति सारुदत्सुता। अङ्के कृत्वा पितुर्देहं विललाप सुदुःखिता। कुररीव चिरं सातो विलप्यात्यन्तदुःखिता। उवाच पितरं बाला जीवन्तमिव विह्वला। बालोवाच हा हा पितः कृपा सिन्धो आत्मजानन्ददायक। कस्याङ्के मां निधायाद्य गतोऽसि वैष्णवं पुरम्। पितृहीनां च मां तात को वा सम्भावयिष्यति। न भ्राता नैव बन्धुश्च न मे माता तपस्विनी। भोजनाच्छादने चिन्तां को मे तात करिष्यति। कथं तिष्ठाम्यहं शून्ये वेदध्वनिविवर्जिते। आश्रमे ते मुनिश्रेष्ठ अरण्य इव निर्जने। अतः परं मरिष्यामि जीवने किं प्रयोजनम्। असम्पाद्यैव वैवाहं विधिं द्वित्रिवत्सल। क्व गतोऽसि पितस्तात इहागच्छ तपोनिधे। वाणीं वद सुधाकल्पं कथं तूष्णीमवस्थितः। उत्तिष्ठोत्तिष्ठ हे तात चिरं सुप्तोऽसि साम्प्रतम्। इत्युक्त्वा श्रुमुखी बाला विललाप मुहुर्मुहुः। मुक्तकण्ठं रुरोदार्ता कुररीव सुदुःखिता। तत्सुतारोदनं श्रुत्वा विप्रास्तद्वनवासिनः। अतीव करुणं को वा रोदत्यस्मिन् तपोवने। मेधाऋषेः सुता शब्दं शनैर्निश्चित्य तापसाः। ससम्भ्रमाः समाजग्मुर्हाहाकारसमन्विताः। आगत्य ददृशुः सर्वे सुताङ्कस्थं मृतं मुनिं। ततः संरुरुदुः सर्वे मुनयः काननौकसः। सुतोत्सङ्गाच्छवं नीत्वा श्मशाने शिवसन्निधौ। अन्त्येष्टिं विधिना कृत्वा ते दहनकाष्ठवेष्टितम्। ततः कन्यां समाश्वास्य सर्वे ते स्वगृहान् ययुः। कन्यापि धैर्यमालम्ब्य यथाशक्त्यकरोद्व्ययम्। इत्योर्ध्वदेहिकविधिं प्रणिधाय पित्र्यं पुत्री निवासमकरोच्च तपोवनेऽस्मिन्। सा बिभ्यथे पितृजदुःखदवाग्निदग्धा रम्भेव वत्समरणात् सुरभीव बाला। इत्योर्ध्वदेहिकविधिं प्रणिधाय पित्र्यं पुत्री निवासमकरोच्च तपोवनेऽस्मिन्। सा बिभ्यथे पितृजदुःखदवाग्निदग्धा रम्भेव वत्समरणात् सुरभीव बाला।
इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास माहात्म्ये श्री नारायण नारद संवादे कुमारी विलापो नाम अष्टमोऽध्यायः। श्री हरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यहाँसम्म हामीले आठौं अध्यायको मूल पाठलाई सभक्ति श्रवण गर्यौं। अब हामी केही बेर कथासार श्रवण गर्नेछौँ। मूल पाठ श्रवण गरेर तत्पश्चात कथा सुन्नु पर्दछ। यो श्रवणको नियम हो। भगवान श्री वैकुण्ठनाथ भगवान गोलोकाधिपतिको आज्ञाले उहाँबाट विदा भइसकेर गरुडजीमा अधिक मास, जसको नाम पुरुषोत्तम भइसकेको छ, उसलाई लिएर जब रमा वैकुण्ठमा सवारी हुनुभयो, सूतजी ऋषिहरूलाई सुनाउँदै हुनुहुन्छ, नारदः कृतवान् प्रश्नं पुनरेव तपोधनाः विष्णु श्रीकृष्ण संवादं श्रुत्वा सन्तुष्ट मानसः। नारदजी भगवान श्रीकृष्ण र भगवान विष्णुको संवाद सम्बन्धी प्रसंग सुनेर अत्यन्तै सन्तुष्ट हुनुभएको छ। जिज्ञासा गर्दै हुनुहुन्छ भगवान नारायणसँग बदरीका आश्रममा। भगवान वैकुण्ठ जानुभयो। रुक्मिणीका स्वामी भगवान श्री नारायण उहाँ गइसकेपछि अरू के भयो त्यो विस्तारसँग बताइदिबक्स्योस्। भगवान श्री कृष्ण र भगवान श्री विष्णु जो एकै हुनुहुन्छ, परन्तु दुई रूपमा प्रकट भएर संवाद गर्नुभयो। त्यो संवाद सर्वेषां हितकरम, सबैका लागि कल्याणकारक छ। त्यसकारणले भगवानले अरू के गर्नुभयो बताइबक्सियोस्। नारदजीको जिज्ञासा सुनेर भगवान बदरी नारायण प्रसन्न हुनुभयो र पुनः नारदजीलाई सम्बोधन गर्दै भन्नुहुन्छ, नारदजी सुन्नुहोस्। अथ श्री रुक्मिणीनाथो वैकुण्ठं गतवान् मुदा तत्र गत्वा अधिमासं तं वासयामास नारद। रुक्मिणीजीका स्वामी, लक्ष्मीजीका पति भगवान वैकुण्ठनाथ जब वैकुण्ठ सवारी हुनुभयो, प्रसन्नपूर्वक वैकुण्ठमा लगेर अधिक मासलाई पनि साथमा राख्नुभयो भगवानले। यहाँ रुक्मिणीनाथ भनेर वैकुण्ठनाथलाई बताइँदैछ। यो पनि हामीले बुझ्नुपर्ने विषय हो। रुक्मिणीजी त भगवान श्रीकृष्णकी पत्नी हुनुहुन्छ। राघवत्वे भवत सीता रुक्मिणी कृष्ण जन्मनी, श्री विष्णु पुराणमा पराशर महर्षिले पनि यही आज्ञा गर्नुभएको छ। त रुक्मिणीनाथ भनेर भगवान श्रीकृष्णलाई बताउनु पर्ने भगवान विष्णुलाई बताइयो नि हो। यसैबाट जान्नु पर्दछ कि कृष्ण र विष्णु एकै हुनुहुन्छ। विष्णु नै रुक्मिणीनाथ हुनुहुन्छ, कृष्ण नै रुक्मिणीनाथ हुनुहुन्छ। दुई रूपमा कुनै प्रकारको अन्तर छैन, केवल लीला मात्र हो भन्ने बुझ्नु पर्दछ हामीले। उहाँ लिएर गएर अधिक मासलाई जब भगवानले राखी बक्स्यो, प्रसन्न भएको छ अधिक मास, पुरुषोत्तम मास, मासहरूको अधिपति भएर, स्वामी भएर भगवान विष्णुका साथमा बडा आनन्दको अनुभूति गरिरहेको छ पुरुषोत्तम मासले। द्वादशस्वपि मासेषु मलमासं वरं प्रभुः विधाय मनसा तुष्टो बभूव प्रकृति प्रियः। भगवान सर्वेश्वर नारायण जसलाई मलमास भनेर सबैले दुत्कारेका थिए, सबैले उपहास गरेका थिए जसको, त्यस्तो महिनालाई पुरुषोत्तम मास बनाएर सबैभन्दा उत्तम बनाएर भगवान श्री वैकुण्ठनाथ प्रसन्न हुनुभयो। उपकारी व्यक्तिलाई कस्तो लाग्छ भने कसैप्रति उपकार गर्न पाइयो, उसको भलो भयो भने सन्तुष्टि मिल्दछ। भगवान त उपकार प्रिय हुनुहुन्छ, कृपा सागर हुनुहुन्छ। त्यसकारणले मलमास पुरुषोत्तम मास भन्दा भगवान अत्यन्तै प्रसन्न हुनुभयो। भगवान श्रीकृष्ण यो कथा अर्जुनजीलाई सुनाइरहनु भएको छ।
हामीले गत श्रृङ्खलामा पनि सुन्यौं कि संवादको क्रम बुझ्नु पर्दछ। भगवान श्रीकृष्ण काम्यक वनमा अर्जुनजीलाई मुख्य श्रोता बनाएर अरू पाण्डवहरूलाई पुरुषोत्तम मास माहात्म्य सुनाउँदै हुनुहुन्छ। श्रीकृष्ण र अर्जुनको दिव्य संवाद ल्याएर भगवान बदरी नारायणले नारदजीलाई सुनाउँदै हुनुहुन्छ। नारायण नारद संवाद सूतजीले नैमिषारण्य क्षेत्रमा ऋषिहरूलाई सुनाउँदै हुनुहुन्छ। यो क्रम भने हामीले बिर्सन हुँदैन। भगवान भक्तवत्सल श्रीकृष्णले अर्जुनजीलाई पुनः यसो भन्नुभयो, युधिष्ठिरजीलाई, त्यसैगरी द्रौपदीजीलाई, सबैलाई यसो हेर्दै हेर्दै मुस्कुराउँदै भगवानले भन्नुभयो, जानेहं राजशार्दूल तपोवनमुपागतैः भवद्भिर्दुःखसमग्नैर्नादृतः पुरुषोत्तमः। हे राजन, मैले जाने कि तपाईहरू तपोवनमा आउनुभयो, अत्यन्तै दुःखी हुनुहुन्छ, राज्य छोडेर आउनुभएको छ, त्यसकारणले पुरुषोत्तम मासको समुचित आदर तपाईहरूबाट भएन। भगवान वृन्दावनका शोभाका नाथ हुनुहुन्छ, पुरुषोत्तम हुनुहुन्छ। त्यस्ता परमात्माको अत्यन्त प्रिय महिना पुरुषोत्तम मास तपाईहरूले प्रमाद गरेर बिताउनुभयो। वनमा बस्दा अनेक कष्ट भए नि तपाईहरूलाई, किनभने डर पनि छ, द्वेष पनि छ, कौरवहरूका प्रति द्वेष तपाईहरूमा बनिराखेकै छ, उनीहरूबाट डर पनि छँदैछ। भीष्म जस्ता, द्रोण जस्ता, कर्ण जस्ता सबै कौरवहरूका पक्षमा छन्, त्यस्ता अतिरथी महारथीहरू। त्यसकारणले उनीहरूसँग तपाईहरू सदैव डराएर रहनुभयो। डराएका अवस्थामा व्यक्तिले के गर्नुपर्ने हो, के नगर्नुपर्ने हो ख्याल गर्न सक्दैन। पुरुषोत्तम मास आयो गयो, तपाईहरूले याद गर्न सक्नु भएन। फेरि वनको वास छ तपाईहरूलाई, अति कष्टकर छ यो। भगवान व्यासजीबाट प्राप्त भएको त्यो अध्यात्म विद्या साधन गर्नका लागि जो रणवीर अर्जुनजी, उहाँ पनि इन्द्रकील नाम गरेका पर्वतमा तपस्या गर्न जानुभएको थियो, साधनाका लागि जानुभएको थियो। त्यसकारणले पुरुषोत्तम मासका विषयमा ख्यालै भएन। अर्जुनजीको वियोगमा पनि तपाईहरू चिन्तित हुनुहुन्थ्यो, हो कहाँ गए होला, के गर्दै होलान् भनेर। तद्वियोग परिक्लिष्टैः न ज्ञातः पुरुषोत्तमः युष्माभिः किं प्रकर्तव्यम् अदृष्टम् अवलम्ब्यताम्। पुरुषोत्तम मास आउँदै जाँदै गर्दा पनि तपाईहरूलाई यो ख्याल भएन। प्रारब्ध नै यसमा कारण छ। प्रारब्धका कारण आज तपाईहरूले राज्य छोड्नु परेको छ। अत्यन्त कपटपूर्ण जुवाको बहाना गरेर कौरवहरूले तपाईहरूलाई पराजित गरे, वनवास र अज्ञातवासको यो सजाय दिएका छन्। यो सबै प्रारब्धका कारण भएको हो। तपाई जस्ता धर्मात्मा राजा, समृद्ध राज्य, यति बलशाली भाइहरू सबै हुँदा पनि प्रारब्ध भोग्नु पर्यो। आज वनवास भएको छ। त्यसकारणले प्रारब्धलाई सबैले स्वीकार्न पर्दछ। अदृष्टम यादृशं पुंसां तादृशं भासते सदा अवश्यमेव भोक्तव्यम अदृष्टजनितं फलम। प्रारब्ध जस्तो हुन्छ त्यही नै फल मिल्ने हो। अवश्य नै भोग्नु पर्दछ व्यक्तिले। करोडौं जन्म लगाएर भए पनि प्रारब्ध नभोगिकन जान पाइन्न, प्रारब्ध नभोगिकन सकिन्न। सुख होस्, दुःख होस्, डर होस्, कल्याण होस्, सबै प्रारब्धकै अधीनमा छन्, प्रारब्धद्वारा नै हुने हुन्। त्यसो हुँदा प्रारब्धमा विश्वास गर्नुहोस्। प्रारब्ध भनेको प्राचीन कर्म, धेरै जन्म जन्मान्तरमा गरिएका कर्महरू सञ्चित भएर बसेका छन्। त्यही सञ्चित जो भण्डारण भएको कर्म हो, त्यो कर्मबाट भोग्नका लागि निस्किएको, लिइएको जो अंश हो, त्यसलाई प्रारब्ध भनेर जान्नुपर्दछ। यी कौरवहरूका डरले, वनवासको कष्टले, उसैगरी अर्जुनसँगको वियोगले गर्दा तपाईहरूले पुरुषोत्तम मासको ख्याल गर्नु भएन। आज यो दुर्दशा तपाईहरू भोगिरहनु भएको छ।
अर्को पनि एउटा तपाईहरुलाई यो दुःख हुनुमा कारण म बताउँछु, सुन्नुहोस्। एक इतिहास छ यसमा। भगवानले भन्नुभयो, यी जो पाञ्चाली छन् नि द्रौपदी, यी पूर्वजन्ममा अत्यन्तै सुन्दरी थिइन्, मेधावी नाम गरेका ऋषिकी कन्या थिइन् यिनी, अति सुन्दरी थिइन्, कमर पातलो थियो, सबै अङ्ग प्रत्यङ्गहरू सुन्दर थिए, नेत्र पनि अति सुन्दर। बढ्दै गइन् यी बालिका ऋषिका आश्रममा वनमा। रूप लावण्य ललिता नयना पाङ्गशालिनी, शरीर अत्यन्तै सुकोमल र सुन्दर थियो। उनमा शरीरको वृद्धि सँगसँगै चातुर्य गुण पनि बढ्दै गएको छ। अति चतुर थिइन्। पिता माताकी एउटी मात्रै छोरी थिइन् यिनी, अति प्यारी थिइन्। यति सुन्दर गुणहरू थिए कि गुणै गुणद्वारा उनी सुन्दरी भएको हुनाले गुणसुन्दरी भन्ने उनको सम्बोधन थियो। प्रेमले पिताले माताले बालिकालाई हेरचाह गर्दै जानुहुन्छ। समय अनुसार शिक्षा पनि दिनुभयो मेधावी ऋषिले। साहित्य शास्त्रको शिक्षा दिनुभयो। साहित्य शास्त्रमा पनि बाल्यावस्थामै उनी कुशल बनिन्, नीतिलाई पनि जान्ने भइन्, शास्त्रमा उनको प्रवेश भयो। परन्तु यी बालिका 10 वर्षकी नभइकनै यिनकी माता जो ऋषिपत्नी हुन् उनको शरीर छुट्यो। पिताजीले माताजीको वियोग भएको त्यो अनुभूति गर्न नदिइकन बालिकालाई हेरचाह गर्दै रहनुभयो। समय बित्दै गयो, 10 वर्षकी यिनी भएकी छन्। आज सबै आफू समानका सखीहरूको विवाह भएको छ, सुन्दर पतिका साथमा विहार गरिरहेका छन्। उनीहरूको त्यो सुखलाई देखेर र आफ्नो बढ्दो उमेरलाई देखेर मनमा नै चिन्ता बन्न लाग्यो ती बालिकालाई। गुणभाग्य निधिर्भर्ता सुखद सत्सुता कथम। ओहो, अब मेरो के होला, मेरा विषयमा कसले चिन्ता गरिदिएला, गुणशाली भाग्यनिधि त्यस प्रकारका पति मलाई कहिले मिल्नुहोला, कहिले मेरा सन्तति जन्मेलान्। यस प्रकारको मनोरथ हुँदै गयो उनको, बढ्दै गएको छ। समय बित्दै गयो, पिताजी उदासीन हुनुहुन्छ जस्तो लाग्यो उनलाई। मनमा नै विचार गर्छिन्, किम कृत्वा किम विदित्वाहं कमुपास्ये सुरेश्वरम, कम वा मुनिमुपातिष्ठे किम वा तीर्थमुपाश्रये। त्यस्तो सुन्दर पति प्राप्त गर्नका लागि, सुन्दर पुत्रादि प्राप्त गर्नका लागि मैले के गर्नु पर्ला, के जान्नु पर्ला, कस्ता देवताको उपासना गर्नु पर्ला अथवा कस्ता मुनिका त्यस्ता आचार्यका सन्निधिमा जानु पर्ला अथवा कस्तो तीर्थमा वास गर्नु पर्ला। हो, मेरो भाग्य त किन निदाएको होला, आजसम्म मेरा लागि भनेर कोही पनि पुरुष आएकै छैन, मेरो पति हुन लायक कोही देखिएकै छैन, म त भाग्यहीना हुँ। पण्डितोपि पिता मूढो मम भाग्यवशादहो विवाह काले सम्प्राप्ते न दत्ता सदृशे वरे। मेरा पिताजी पण्डित हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, सबै कुरा बुझ्नु भएको छ, लोक व्यवहारलाई पनि र शास्त्र व्यवहारलाई पनि उहाँले जान्नु भएको छ। तर पनि आज मेरा विषयमा किन चिन्ता गरिरहनु भएको छैन पिताजीले? मेरो उमेर बढ्दो छ, समय जाँदो छ, मेरा यस्ता पिताजी हुनुहुन्छ, मेरा भाग्यले मिल्नु भएको, परन्तु विवाह काल आइसक्दा पनि मेरा लागि उपयुक्त वरको खोजी गर्नुभएको छैन। सबै सखीहरूकी नायिका हुँ, परन्तु आज म आफै दुःखी छु। यसमा कारण के होला? मलाई आज स्वामी सुख किन नमिलेको होला? पति सुख नमिल्नुमा के कारण होला? यी सबै मेरा मित्रहरू, मेरा सखीहरू बडा आनन्दका साथ रमाइरहेका छन् आफ्ना पतिदेवका साथमा। मम भाग्यवती माता कथम स्वर्गम गता पुरा, एवं चिन्ताकुला बाला मनोरथ महो दधौ। मेधावी ऋषिकी कन्या छटपटाउँदै मनमा नै अनेक चिन्तन गर्दै, अनेक शोक गर्दै गुनगुनाइरहेकी छन्। ओहो ओहो, मेरी भाग्यवती आमा, उहाँ पनि किन चाँडै जानुभएको होला? आज माताजी बाँच्नु भएको हुन्थ्यो भने मेरा विषयमा चिन्ता गरिदिनुहुन्थ्यो। पिताजीले त मेरो चिन्ता गरिदिनु भएन, मेरो मनोरथ सिद्ध नहुने भयो। ओहो कस्तो दुर्भाग्य, म त आज अज्ञान सागरमा डुबेकी छु, शोक मोहरूपी भुमरीमा परेकी छु। ओहो कस्तो कस्तो दुर्दशा आयो भनेर खुब चिन्ता गर्छिन् ऋषिकन्याले। मेधावी ऋषिले विचार गर्नुभयो, यिनी अब विवाह गर्न चाहन्छन्, छोरीको विवाहको योग्य समय पनि भएको छ। यति सुन्दरी छन्, यति गुणवती छन्, यति ज्ञानी छन्, त्यसकारणले यिनका लागि उपयुक्त कोही ब्राह्मण वर मैले खोजिदिन पर्छ भनेर कन्यालाई आश्रममै छोडेर ऋषि मेधावी योग्य वर खोज्नका निम्ति भनेर निस्कनुहुन्छ। कहीँ जाँदा पनि उहाँले आफूले चाहे जस्तो वर छोरीका लागि भेट्नु भएन, निराश हुनुभएको छ। ओहो हो, मेरी छोरीको भाग्य नै त्यस्तो हो कि क्या हो, आज कोही त्यस्तो लक्षणले युक्त भएको मैले त्यस्तो वर प्राप्त गर्न सकिनँ। फर्केर आउँदै हुनुहुन्थ्यो दुःखी भएर। मार्गमा आउँदा आउँदै उहाँलाई गाढा ज्वरो आयो, अत्यन्तै तीव्र ज्वरो। शरीर त मानौ ती नसा नसा छिन्लान् जस्तो, एक एक अङ्ग अङ्ग सारा टुट्लान् जस्तो गरिकन दुखेको छ, जलेको छ। सन्तप्त भएका त्यस्ता मेधावी ऋषि लर्खराउँदै लर्खराउँदै आउँदै हुनुहुन्छ। बेहोस हुँदै फेरि होसमा आउँदै जसोतसो मैले आश्रममा पुग्नुपर्छ भनेर आइरहनु भएको छ। लामो लामो श्वास फेर्नु भएको छ। अत्यन्तै कठोर ज्वरो आएपछि उहाँ मूर्छा पर्नुहुन्छ, फेरि केही बेर हिँड्नुहुन्छ, हुँदै हुँदै आउनुभयो। प्रस्खलन निपतन भूमौ मदिरा मत्तवद भृशम आगच्छन् एव भवने सपपात धरातले। जसरी मदिरा पिएको व्यक्ति लडखडाउँदै हिँड्छ, पछारिन्छ, फेरि उठ्छ, फेरि हिँड्छ, त्यो तीव्र ज्वरो आएको छ उहाँलाई, त्यसै गरी लड्दै उठ्दै हिँड्दै हुनुहुन्छ। जसो तसो आफ्ना कुटियाका नजिक आउनुभयो, आएर आँगनमा डङ्ग लड्नुभयो। पिताजी आउनुभयो, आएर पछारिनु भएको छ। त्यो देखेर ऋषिकन्या रुँदै बाहिर आउँछिन्, पिता भए ठाउँमा आउँछिन्, डराएकी छन्। पिताजीको त प्राण जान लागेको उनलाई थाहा भयो, धेरै छटपटी भएको थाहा भएको छ। यतातिर छोरीलाई देखेर आफूले केही गर्न नसकेको र आफ्नो शरीर पनि छुट्न लागेको अवस्थाले झन् चिन्ताग्रस्त हुनुभयो ऋषि। बोल्ने सामर्थ्य छैन, शरीर चल्दैन, शरीर सबै आगो जस्तो तातो भएको छ। फेरि होस जान्छ, फेरि होस आउँछ, छटपटाइरहनु भएको छ। ऋषिकन्या रोइरहेकी छन्, रोइरहेकी छन्। शरीरमा यति धेरै कम्प आएको छ त्यो ज्वरोका कारण। ओहो, यिनलाई उपयुक्त वर खोजेर कन्यादान गरिदिन पाएको भए मेरो कर्तव्य पुरा हुन्थ्यो होला भन्ने यो चिन्ता पनि छ। हुँदा हुँदै हुँदा हुँदै अब त यसै मूर्छा पर्नुभयो उहाँले, संसारको सारा वासना सकिँदै गयो। विचार गर्नुभयो, यसरी सन्तानमा आसक्त हुँदा हुँदै मेरो शरीर छुट्यो भने मेरो गति हुँदैन। जे हुनुहुन्छ त्यो त अवश्य पनि हुन्छ, मैले यो अन्तिम चेतना भगवानको स्मरणमा लगाउनुपर्छ भनेर भगवानलाई सम्झनुभयो उहाँले। हरौ चित्तम अधारयत। अब न सन्तान, न सम्पत्ति, न कुनै कर्तव्य, कहीँ कतै चित्त छैन, केवल हरिमा मात्रै चित्त छ। भगवानमा चित्त लगाउँदा लगाउँदै लगाउँदा लगाउँदै भगवानको दिव्य रूपको दर्शन भयो मेधावी ऋषिलाई प्राण जाने समयमा। सस्मार श्रीहरिं तूर्णं मेधावी पुरुषोत्तमं इन्दीवरदलश्यामं त्रिभङ्ग ललिताकृतिं। त्यस्ता परम पुरुषोत्तम भगवान श्रीकृष्णको याद गर्नुभयो, जो नीलकमलको पत्र जस्तै श्यामलो वर्णको भइबक्सन्छ। त्यो श्यामलो वर्णबाट पनि तेज आइरहेको छ। वंशी बजाउनका निम्ति भगवानको श्री विग्रहमा तीन ठाउँ टेढो परेको छ, गलामा, कम्मरमा, चरणमा। त्यस प्रकारका वंशीधारी भगवान श्रीकृष्णलाई सम्झनुभयो, भगवानले दर्शन दिनुभएको छ। भगवानको दर्शन भइसकेपछि ऋषि अब श्वासद्वारा बिस्तारै बिस्तारै शरीरमा त अशक्ति छ, परन्तु जति सामर्थ्य छ त्यस प्रकारका वाणीद्वारा भगवानको सुन्दर स्तुति गर्न लाग्नुभयो। राशेष राधा रमण प्रचण्ड दोर्दण्ड दूराहत निर्जरारे अत्युग्र दावानलपान कर्तः कुमारीकोत्तारित वस्त्रहर्तः। हे रासमण्डलीका स्वामी, रासेश्वर हजुर हुनुहुन्छ, राधा रमण हुनुहुन्छ, राधाजीका प्यारा, अत्यन्त दुष्टहरूलाई पनि, बलशाली दुष्टहरूलाई पनि हजुर नाश गर्नेवाला हुनुहुन्छ। त्यो दावानलबाट सारा प्राणीहरूको रक्षा हजुरले गर्नुभयो, वन डढेलोलाई पिदिनुभयो, ती बालकहरूको, गाईको, अरू पशुहरूको, वनका पक्षीहरूको सबैको रक्षा हजुरले गर्नुभयो। त्यति मात्र होइन, कुमारीको तारित वस्त्रहर्तः, कात्यायनी देवीको व्रतको बहाना थियो, परन्तु भगवान श्रीकृष्णसँग मिल्न चाहनुहुन्थ्यो गोपाङ्गनाहरू। शास्त्रको विधि निषेध ख्याल थिएन। बालिका वस्त्र खोलेर निर्वस्त्र नाङ्गै यमुनाजीमा जब स्नान गर्न लाग्नुभयो, भगवानले सारा वस्त्रहरू हरण गरेर कदम्ब वृक्षमा जानुहुन्छ र पुनः उनीहरूलाई बाहिर आउनका लागि आज्ञा दिएर वस्त्र दिनुहुन्छ। भगवानले वस्त्रापहार लीलाद्वारा शास्त्रको मर्यादा सिकाउनुभयो गोपिनीहरूलाई कि वेदले आज्ञा गर्नुभएको छ, न विवसन स्नायात, नाङ्गै न नुहाउनु, चाहे स्नानघरमा होस्, बाथरुम इत्यादिमा, अथवा कुवामा अथवा कोही नदीमा, कहीँ पनि स्नान गर्दाखेरि शरीरमा वस्त्र हुनुपर्छ, निर्वस्त्र स्नान गर्न हुन्न। यो शिक्षा भगवानले प्रदान गर्नुभयो। हो, त्यस्ता गोपिनीहरूका वस्त्रलाई हरण गर्ने भगवान हजुरलाई बार बार वन्दना छ। श्री कृष्ण गोविन्द हरे मुरारे, राधे दामोदर दीननाथ, माम पाहि संसार समुद्रमग्नम, नमो नमस्ते ऋषिकेश्वराय। हे श्री कृष्ण, हे गोविन्द, हे हरि, हे मुरारी, हे राधाजीका स्वामी, हे दामोदर, हे दीन दुखीहरूका रक्षक, म संसार समुद्रमा डुबेको छु, मेरो रक्षा गरिबक्स्योस्। हजुरलाई बार बार वन्दना छ। हजुर सारा इन्द्रियहरूका पनि स्वामी हुनुहुन्छ, आत्माका सत्ता हुनुहुन्छ। यस्ता प्रभुलाई म बार बार वन्दना गर्दछु। यसरी भित्र श्वासले मात्रै भगवानको स्तुति गर्नुभएको छ। दिव्य झाँकीको दर्शन गर्दै ऋषिले प्राण जाने समयमा त्यो पुकार जब भगवानको गर्नुभयो उहाँले, साक्षात भगवानले आफ्ना पार्षदहरूलाई उहाँबाट पठाइदिनु भयो। गोलोकबाट दुई दूतहरू सहसा आएर ऋषिका शरीरबाट त्यो आत्मतत्वलाई ग्रहण गर्नुभयो, लिएर जानुभयो। दूतहरूले भगवान श्री कृष्णचन्द्र गोलोकवासीका समीपमा पुर्याइदिनु भयो। मेधावी ऋषिको मुक्ति भयो। यो अवस्था ती बालिकाले आफ्ना आँखाले त्यो वनमा देखिरहेकी छन्, एक्ली छन्, आफ्ना काखमा पिताजीको प्राण यसरी गइरहेको छ। त्यो देखेर बालिका खुब जोडले रुन सुरु गर्दछिन्। हा हेती सारुदत्त सुता, त्यो पिताजीको शव आफ्ना काखमा राखेकी छन्। यति धेरै विलाप गरिन् उनले, मानव एउटा कुरेरी नाम गरेकी पक्षीले जसरी लय हालेर आवाज दिएकी हुन्छ, त्यसै गरिकन ती मेधावी ऋषिकी कन्या पनि रोइरहेकी छन्। बेला बेला मूर्छा पर्छिन्, फेरि पनि आफूलाई सम्हाल्छिन्, फेरि पनि विलाप गर्दछिन्। त्यो वनमा टाढा टाढासम्म ती बालिका रोएको आवाज पुग्न लागेको छ। उनी शरीर छुटिसकेका पिताजीको त्यो शरीरलाई हेरेर भन्दैछिन्, हा हा पितः कृपा सिन्धो आत्मजानन्ददायक, कस्याङ्के माम निधायाद्य गतोसि वैष्णवं पुरम। हे पिताजी, हे पिताजी, हे कृपा सागर, आफ्नी छोरीलाई धेरै सुखले हजुरले हुर्काउनु भएको थियो, धेरै आनन्द दिनुभएको थियो। आज यी प्यारी छोरीलाई कसका काखमा छोडेर हजुर भगवानका धाममा जानुभएको छ? कहाँ जानुभएको पिताजी? हजुर नभएपछि मेरो रक्षक को होला? कसले मेरो हेरचाह गर्ला? न भ्राता नैव बन्धुश्च न मे माता तपस्विनी। न मेरा दाजु छन्, न भाइ छन्, न बन्धुबान्धव कोही छन्, न माताजी हुनुहुन्छ। माताजी पनि पहिल्यै जानुभयो। मेरो भोजनको चिन्ता कसले गर्ला? के खाली यसले भनेर कसले अब विचार गर्देला पिताजी? मलाई लगाउने वस्त्रको चिन्ता कसले गर्देला? अब कसरी रहनु म यो शून्य आश्रममा? सदैव हजुर रहँदा यहाँ वेदध्वनि हुन्थ्यो, त्यो वेदका ऋचाहरू श्रवण गर्न पाइन्थ्यो, मङ्गल धुनहरू हुन्थे, भगवानका स्तुतिहरू श्रवण गर्न पाइन्थ्यो। यस्तो शून्य आश्रममा हजुर नभइसकेपछि म कसरी रहन सक्छु? आश्रमे ते मुनिश्रेष्ठ अरण्य इव निर्जने अतः परम मरिष्यामि जीवने किम प्रयोजनम। यो निर्जन वनमा यो जो आश्रम हो, अब त झन् निराधार बन्यो हजुर बिना। मेरो कोही रक्षक छैन, कसैले हेरचाह गर्ने छैन, अब म बाँच्नै सक्दिनँ पिताजी। त्यस कारणले अब अवश्य म मर्नेछु। यो बाँचेर के प्रयोजन? माताले छोडेर जानुभयो, हजुरले छोडेर जानुभयो, अब म बाँचेर के नै हुन्छ र? त हजुरले मेरो विवाह सम्पन्न गरेर जानुभएको थियो भने मेरा रक्षक कोही स्वामी हुन्थे, पति हुन्थे, अत्यन्तै प्यार मलाई गर्नुहुन्थ्यो, तर पनि मेरो विवाह सम्पन्न गर्न भ्याउनु भएन पिताजी। हजुर कहाँ जानुभएको छ पिताजी? फेरि आउनु न यहाँ। हे तपोनिधि, हे पिता, हजुर पुनः आउनु। हजुरका ती मिठा वाणी सुन्नका लागि, अमृत समान वाणी सुन्नका लागि मेरा कान लालायित भइरहेका छन्। वाणीं वद सुधा कल्पं कथं तूष्णीम् अवस्थितः उत्तिष्ठो तिष्ठ हे तात चिरं सुप्तोसि साम्प्रतम्। हजुरका ती मिठा वाणी, छोरी छोरी भन्ने ती वाणीहरू सुन्नका लागि म लालायित भइरहेकी छु। किन चुप लाग्नु भएको पिता? अब त उठ्नु न, उठ्नु। हजुर धेरै बेरदेखि सुतिरहनु भएको छ पिताजी, अब उठ्नु, केही त बोलिदिनु, केही त बोलिदिनु। मानौ पितृवियोगमा यसरी पागल बनेकी छन् यी ऋषि कन्या। पिताजीको शरीर छुट्यो भन्ने पनि बोध छैन। पिताजी निदाउनु भएको छ, अब पिताजी उठिदिनु पर्छ भन्ने मात्रै यिनलाई भएको छ। यो दशामा पुगिन् उनी, यति रोदन गरिन्, यति रोइन् यिनी, त्यो रोदन धेरै टाढासम्म सुनिरहेको छ, त्यो चित्कार सुनिएको छ। ब्राह्मणहरू, ऋषिहरू जति पनि तपस्वी हुनुहुन्थ्यो त्यस वनमा, त्यो रोदन सुनेर उहाँहरू कहाँबाट यो आवाज आएको छ, को हो यो रुने भनेर सबै आफ्ना आश्रमबाट त्यो आवाज आएतिर आउँदै हुनुहुन्छ। दौड्दै आउनुभयो। आउँदै जाँदा उहाँहरूलाई थाहा भयो कि यी त मेधावी ऋषिकी छोरी रोए जस्तो, उनको आवाज जस्तो लागिरहेको छ, पक्कै पनि केही दुर्घटना भएको हुनुपर्दछ भनेर यो निर्जन वनमा यसरी करुण रोदन गर्नुपर्ने कारण के भयो उनलाई, हामी त्यहाँ जानुपर्छ भनेर सम्पूर्ण तापस ऋषिहरू दौडिँदै दौडिँदै आउनुभयो, हाहाकार गर्दै आउनुभएको छ, आवाज दिँदै आउनुभएको छ, को हो, कसलाई के भयो भन्दै। जस्तो वनमा काहीँ कसैलाई सङ्केत गर्नु पर्यो भने आवाज दिइन्छ, उसै गरी ऋषिहरूले आवाज दिँदै आउनुभएको छ। दौडेर आइपुग्नुहुन्छ। आउँदा त ऋषिका कुटियाका अघिल्तिर ऋषिको शरीर छुटेको छ। प्राण नभएको त्यो शवलाई छोरीले आफ्ना काखमा राखेर विलाप गरिरहेकी छन्, रोइरहेकी छन्, मूर्छा परिरहेकी छन्। बडा विचित्र करुण अवस्था ऋषिहरूले देख्नुभयो। आगत्य ददृशुः सर्वे सुताङ्कस्थं मृतं मुनिं ततः संरुरुदुः सर्वे मुनयः काननौकसः। यस्तो अकस्मात बनेको जो घटना हो, यो देखेर केही बेर त ऋषिहरू कोही बोल्नै सक्नु भएको छैन। मेधावी ऋषि त्यस वनमा तपस्या गर्ने ऋषिहरूका एक नायक जस्ता हुनुहुन्थ्यो, त्यति धेरै ज्ञानी हुनुहुन्थ्यो, सबैका सेव्य हुनुहुन्थ्यो। सबै ऋषिहरूले विचार गर्नुभयो, ऋषिको शरीर छुटिसकेपछि हामी पनि अब अनाथ बनेका छौँ। केवल यी छोरी मात्रै होइनन्, हामी पनि अनाथ भएका छौँ, अब के गर्ने होला? बिस्तारै बिस्तारै मूर्छा पर्दै गरेकी ऋषिकन्यालाई त्यो शवबाट अलग्ग गरेर ऋषिको त्यो शवलाई स्नान गराएर ब्रह्ममेध विधान सम्पन्न गरेर अग्निमा हवन गरेर दिव्य तिलक लगाइदिएर सुगन्धित वन्य काष्ठहरू यज्ञीय दारूहरू भेला गरेर उहाँको सब यात्रा सम्पन्न भयो। लिएर जानुभयो नदीका तटमा, जहाँ भगवान भोलेनाथको एक मन्दिर थियो, उहाँका समीपमा ऋषिको अन्त्येष्टि संस्कार सम्पन्न गराउनुभयो अरू ऋषिहरूले। सुतोत्सङ्गात् शवं नीत्वा श्मशाने शिवसन्निधौ अन्त्येष्टिं विधिना कृत्वा ते दहन काष्ठवेष्टितम्। जस्ता जस्ता काठहरू राखेर जलाउनु पर्ने हुन्छ त्यो सारा विधान ऋषिहरूले सम्पन्न गर्नुभयो, किनभने त्यस्ता ब्रह्मनिष्ठ ऋषि हुनुहुन्थ्यो। भगवान श्रीकृष्णका अनन्य भक्त परम भागवत परम वैष्णव हुनुहुन्थ्यो मेधावी ऋषि। उहाँका लागि उपयुक्त जो संस्कार हो त्यो संस्कार सम्पन्न गराउनुभयो। अब कन्या त मूर्छा परिरहेकी छन्, बेहोसमा छिन्, उनलाई सम्झाइरहनु भएको छ। केही समयसम्म ऋषिहरू त्यहीँ रहनुभयो, सम्झाइ बुझाइ गर्नुभयो। अब और्ध्वदैहिक कर्मका लागि जति शास्त्रले आज्ञा दिनुभएको छ ती कन्याका शरीरबाट पिताका लागि हुन सक्ने ती कर्मका लागि ऋषिहरूले सहयोग गर्दै कतिपय ऋषिहरू भने आफ्ना कुटियातर्फ जानुहुन्छ। कन्यापि धैर्यमालम्ब्य यथाशक्त्य करोद् व्ययम। मेधावी ऋषिकी ती छोरी गुणसुन्दरीले पनि धैर्य धारण गर्दै गर्दै गइन्। ओहो, एक दिन त अवश्य सबैले जानु पर्दछ, पिताजी अलि चाँडै जानुभयो मलाई छोडेर, त्यति मात्र हो। अब गएकाका विषयमा शोक गरेर बस्नुभन्दा अब के गर्नुपर्छ भनेर चिन्तन गर्नु ठिक हो। मैले धैर्य गर्नुपर्दछ, मेरो पनि बाँकी जीवन छ, यसलाई सफल गराउनु पर्दछ। त शरीर छुटेर गएकालाई सम्झिँदै सम्झिँदै भजन टुट्यो भने, भक्ति छुट्यो भने त्योभन्दा ठुलो विनाश केही पनि हुँदैन। संसारमा कोही आएको हुन्छ, ऊ अवश्य पनि जान्छ। हाम्रा दृष्टिमा ऊ चाँडै गयो, परन्तु कर्म सिद्धान्तलाई हेर्ने हो भने ऊ आफ्नै समयमा गयो। उसको त्यति नै दिन थियो, उसै समयमा उसले यात्रा गर्यो। त गयो, गएका व्यक्तिलाई सम्झेर रोएर रोएर आफूलाई कमजोर बनाएर, आफ्नो मानसिक स्थितिलाई पनि कमजोर बनाएर भगवानको भजनै छुट्यो भने, भगवत चिन्तनै छुट्यो भने त्यो ठुलो विनाशको सङ्केत हो, ठुलो विपद हो। त्यसो भएको हुनाले जाने व्यक्ति गइसकेपछि बिस्तारै आफूलाई सम्हाल्नु पर्दछ। उनका लागि गरिदिनु पर्ने जो उपयुक्त कर्महरू शास्त्रले बताउनु भएको छ ती कर्महरू गरिदिनुपर्छ र बिस्तारै बिस्तारै धैर्य धारण गरेर फेरि आफ्ना लक्ष्यमा लाग्नु पर्दछ। आफ्नो आत्मकल्याणका लागि प्रयास गर्नुपर्छ। भजन छुट्नु हुँदैन, भगवत चिन्तन छुट्नु हुँदैन, किनभने आफ्नो पनि एक दिन त्यही दिन आउँछ, यो शरीर छुट्दछ। त्यसो हुनाले गएका व्यक्तिलाई धेरै सम्झेर धेरै रोएर आफ्नो ऊर्जालाई समाप्त गर्नुहुन्न, पुनः शक्ति सङ्ग्रह गरेर फेरि आफ्ना कर्तव्यमा लागिरहनु पर्दछ। किनभने शिक्षा थियो नि त यी ऋषिकन्यालाई पिताजीको। नीतिशास्त्रलाई पनि यिनले जानेकी थिइन्, साहित्यशास्त्रलाई जानेकी थिइन्, अध्यात्म विद्यामा निपुण थिइन्। त्यसकारणले उनले आफूलाई सम्हाल्दै गइन्। इत्योर्ध्वदेहिक विधिं प्रणिधाय पित्र्यं पुत्री निवासमकरोच्च तपोवनेस्मिन्। सा बिभ्यथे पितृज दुःखदवाग्निदग्धा रम्भेव वत्समरणात् सुरभीव बाला। पिताजीको और्ध्वदैहिक कर्म आफ्नो योग्यताले आफ्ना अधिकारले भ्याए अनुसार उनले गरिन्। पिताजीले जति सम्पत्ति सङ्ग्रह गरिदिनु भएको थियो र उनीसँग जस्तो सामर्थ्य थियो त्यसै अनुसारले पिताजीका लागि दान कर्महरू सम्पन्न गरिदिन्। अब त्यो तपोवनमा एक्लै बसेकी छन्। पिताजीको वियोग जन्य त्यो पीडाले समय समयमा उनलाई कष्ट त दिइ नै रहेको छ, तर पनि आफूलाई सम्हालिरहेकी छन्। पितृज दुःख दवाग्नि दग्धा, पिताजीको वियोग रूपी दुःख, त्यो दुःख नै वन डढेलो जस्तो बनेर यिनलाई भित्रभित्र जलाइ नै रहेको छ।
जसरी श्री शुकदेवजीले आफ्नो तपस्या भङ्ग गर्न आएकी रम्भा नाम गरेकी अप्सरालाई फटकार्दा ऊ जसरी डराएकी थिए, जसरी आफ्नो बाछो मर्यो भने गाईको अत्यन्तै दयनीय स्थिति हुन्छ, त्यही स्थितिमा जसोतसो जीवन चलाइरहेकी छन् यी मेधावी ऋषिकी छोरी। संसारमा पर्ने विपत्तिले व्यक्तिलाई विचलित गर्दछ, जतिसुकै ज्ञानी होस् ध्यानी होस्, परन्तु ज्ञानी उसका लागि आश्रय भनेको भगवान हुनुहुन्छ, उसका लागि आश्रय गुरु हुनुहुन्छ, मन्त्र हुन्छ। त्यसका बलले व्यक्ति समाप्त हुँदैन, टिक्दछ। त्यो अध्यात्मको बल सबैभन्दा ठुलो बल हो। तर त्यो नभएका व्यक्तिलाई भने संसारको जो यो झन्झावात हो, यो कष्ट हो, यसले उडाएर लिएर जान्छ, यसले पछार्दछ र व्यक्ति समाप्त हुन्छ। त्यसकारणले पनि समयबाटै अध्यात्ममा लाग्नु पर्दछ, प्रभु चिन्तनमा लाग्नु पर्दछ। मेरो इष्ट को हुनुहुन्छ, मेरा गुरु को हुनुहुन्छ र मैले जप्ने मन्त्र के हो, यसको निश्चय भएको हुनुपर्दछ। इष्टमा, मन्त्रमा र गुरुमा परिपूर्ण भक्ति, परिपूर्ण विश्वास बन्यो भने मात्रै व्यक्ति लड्दैन। जसरी एउटा दरिलो हाँगालाई समाउन पाइयो अथवा दरिलो किलालाई समाउन पाइयो भने हावाले आफूलाई उडाएर लिएर जाँदैन। उडाउने गरेको हावा आयो भने पनि एउटा खम्बालाई आफूले समाउन सकेको छ भने ऊ उड्दैन। परन्तु कुनै आधार छैन, यसै आफै स्वतन्त्र यात्रा गर्दैछ भने त्यो डरलाग्दो हावाले उसलाई उडाएर लिएर गएर खौलामा पारिदिन्छ। त्यसो भएको हुनाले हाम्रो जीवन एक लक्ष्यमा पुग्नका लागि उसलाई दरिलो आधारको आवश्यकता पर्दछ। त्यो आधार भनेकै इष्ट, इष्टदेव, त्यो इष्टदेव चिनाइदिने आचार्य, गुरु, अनि इष्टदेवसँग सम्बन्ध जोड्ने त्यो मन्त्र जो आचार्यले प्रदान गर्नुहुन्छ। यी तीन चिजमा पूर्ण विश्वास हुनुपर्दछ, पूर्ण निष्ठा हुनुपर्दछ। जस्तो सुकै आपत्तिमा पनि व्यक्ति समाप्त हुँदैन, आफूलाई सम्हाल्दछ। संसार नै विपत्तिको पर्याय हो। संसारमा सबै प्रकारका आपत्तिहरू बनिरहन्छन्, यहाँ कुनै सम्पत्ति छैन, जम्मै विपत्ति मात्रै हुन्। यो सम्पत्ति भनेर व्यवहार गरिन्छ, त्यो पनि विपत्तिको अभाव मात्रै हो। परिणाममा त्यसले पनि विपत्ति नै रूप लिन्छ। त्यसकारणले यो विपरीत स्थितिमा, यो भवसागरमा नडुब्नका निम्ति गुरु, इष्टदेव र इष्टदेवको मन्त्र, यसको आश्रय अवश्य पनि लिनुपर्दछ। उदाहरण मेधावी ऋषिकी छोरी हुन्, पिता पनि हुनुहुन्थ्यो, आचार्य पनि हुनुहुन्थ्यो यिनका मेधावी ऋषि। त उहाँले दिनुभएको त्यो शिक्षा, त्यो साधना र चिनाइदिनुभएका इष्टदेव, उहाँमा भएको निष्ठाले नै आज 10 वर्षकी एउटी बालिका पनि त्यो निर्जन वनमा पिताजीको माताजीको वियोग सहेर पनि उनले आत्महत्या गरिनन्, गलत बाटो रोजिनन्। यो महत्त्वपूर्ण शिक्षा यस अध्यायबाट हामीले लिनुपर्दछ। यहाँसम्मका पावन कथाहरूलाई आज हामीले 8औं अध्यायबाट श्रवण गर्यौं। अब अगाडि के हुन्छ यो सुन्नका लागि आगामी श्रृङ्खलासम्म हामीले प्रतीक्षा गर्नुपर्नेछ। यी वाणीहरू भगवान सर्वेश्वरका चरणारविन्दमा समर्पण गर्दै कथालाई यहीँ विश्राम गरौँ। जय श्रीमन्नारायण।
जल स्थल नभसवती तिम्रै सुन्दर रूप, कण कण तृणहरूमा तिम्रै विराट स्वरूप, तिम्रै विराट स्वरूप। गाए प्रभु मैले गाए, दिव्य तरङ्ग गाए, आए प्रभु माए, तिम्रै शरणमा आए। पार लगाऊ शरणमा